नमस्ते सर मिसहरू, पुनः 20 प्लस प्रश्न उत्तर लिएर उपस्थित भइसकेको छु। आजको विषयवस्तुलाई यसरी सुरु गरौँ। प्रश्न नम्बर 1, बिमा नीति कुन तहको अधिकारमा पर्दछ? अप्सन ए सङ्घ, अप्सन बी Pradesh, option C स्थानीय तह, अप्सन डी माथिका सबै। सही उत्तर रहेको छ अप्सन ए सङ्घीय सरकार अन्तर्गत बिमा नीति पर्दछ। प्रश्न नम्बर 2, राजपत्र अनङ्कित निजामती कर्मचारीलाई विभागीय सजाय गर्ने अधिकार कसलाई हुन्छ? अप्सन ए सम्बन्धित विभागीय प्रमुख अथवा कार्यालय प्रमुख, अप्सन बी निजामती किताबखाना, अप्सन सी नेपाल सरकार, अप्सन डी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय। सही उत्तर रहेको छ अप्सन ए सम्बन्धित विभागीय प्रमुख अथवा कार्यालय प्रमुख। प्रश्न नम्बर 3, राजपत्र अनङ्कित प्रथम श्रेणीको निजामती कर्मचारीलाई उपचार खर्च बापत कति महिना बराबरको सुविधा दिइन्छ? अप्सन ए 28 महिना, अप्सन बी 12 महिना, अप्सन सी 18 महिना, अप्सन डी 21 महिना। सही उत्तर रहेको छ अप्सन सी 18 महिना। प्रश्न नम्बर 4, निजामती कर्मचारीको कार्यक्षमताको आधारमा हुने बढुवाका लागि कार्यसम्पादन मूल्याङ्कन बापत कति अङ्क दिइन्छ? Option A 12, option B 16, option C 30, option D 40। सही उत्तर रहेको छ अप्सन डी 40। प्रश्न नम्बर 5, पशु स्वास्थ्य तथा पशु सेवा नियमावली 2056 अनुसार पशुजन्य पदार्थ वा पशु उत्पादन सामग्री निकासी गर्दा भेटेरिनरी अधिकृतले चेक जाँच गरी दिने प्रमाणपत्र कुन हो? अप्सन ए स्वास्थ्य वा सेनेटरी प्रमाणपत्र, अप्सन बी प्रमाणिक प्रमाणपत्र, अप्सन सी क्वारेन्टाइन प्रमाणपत्र, अप्सन डी माथिका सबै। सही उत्तर रहेको छ अप्सन ए सेनेटरी प्रमाणपत्र अथवा स्वास्थ्य प्रमाणपत्र। प्रश्न नम्बर 6, कृषि र पशुपन्छीलाई अलग अलग गरी छुट्टै पशुपन्छी विकास मन्त्रालयको स्थापना कहिले भएको हो? अप्सन ए विक्रम सम्वत 2070 पौष 10 गते, अप्सन बी विक्रम सम्वत 2071 पौष 10 गते, अप्सन सी विक्रम सम्वत 2073 पौष 10 गते, अप्सन डी विक्रम सम्वत 2072 पौष 10 गते। सही उत्तर रहेको छ अप्सन डी विक्रम सम्वत 2072 पौष 10 गते। प्रश्न नम्बर 7, नेपाल सरकारको याक अनुवांशिक स्रोत केन्द्र कहाँ रहेको छ? Option A Dolakha, option B Mustang, option C Syangboche Solukhumbu, option D Nuwakot. सही उत्तर रहेको छ अप्सन सी स्याङबोचे सोलुखुम्बु। प्रश्न नम्बर 8, सर्वप्रथम कृषि विभागको स्थापना कहिले भएको हो? Option A Vikram Samvat 2007, option B Vikram Samvat 2008, option C Vikram Samvat 2009, option D Vikram Samvat 2010। सही उत्तर रहेको छ विक्रम सम्वत 2008। प्रश्न नम्बर 9, नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत भेडा बाख्रा अनुसन्धान कार्यक्रम कहाँ रहेको छ? Option A Khumaltar Lalitpur, option B Bandipur Tanahun, option C Tripureshwor, option D Guthichaur Jumla. सही उत्तर रहेको छ अप्सन डी गुठीचौर जुम्ला। प्रश्न नम्बर 10, हाल नेपालमा चालु अवस्थामा रहेको 16औं पञ्चवर्षीय योजनासहित कतिवटा पञ्चवर्षीय योजना र त्रिवर्षीय योजनाहरू सञ्चालनमा आएका छन्? अप्सन ए विक्रम सम्वत 8वटा पञ्चवर्षीय योजना र 7वटा त्रिवर्षीय योजना, अप्सन बी 9वटा पञ्चवर्षीय योजना र 6वटा त्रिवर्षीय योजना, अप्सन सी 10वटा पञ्चवर्षीय योजना र 5वटा त्रिवर्षीय योजना, अप्सन डी 11वटा त्रिवर्षीय योजना र 5वटा त्रिवर्षीय योजना। सही उत्तर रहेको छ अप्सन डी 11वटा पञ्चवर्षीय योजना र 5वटा त्रिवर्षीय योजना सञ्चालन भएका छन्। प्रश्न नम्बर 11, स्थानीय स्तरमा निश्चित समय, मिति र स्थानमा सञ्चालन हुने बजार कुन हो? अप्सन ए थोक बजार, अप्सन बी खुद्रा बजार, अप्सन सी सतही बजार, अप्सन डी हाट बजार। सही उत्तर रहेको छ अप्सन डी हाट बजार। प्रश्न नम्बर 12, नेपाल सरकारले सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान सम्बन्धी एकीकृत कार्यविधि कति सालमा ल्याएको हो? Option A Bikram Samvat 2074, option B Bikram Samvat 2076, option C Bikram Samvat 2077, option D Bikram Samvat 2075। सही उत्तर रहेको छ अप्सन डी विक्रम सम्वत 2075। प्रश्न नम्बर 13, बिमा गरिएको पशुधनको मृत्यु भएमा बिमाको रकमको कति प्रतिशत क्षति प्राप्त हुन्छ? अप्सन ए 50%, option be 100%, option C 90%, option D 80%। सही उत्तर रहेको छ अप्सन सी 90%। प्रश्न नम्बर 14, नेपालको सरकारी क्षेत्रबाट कृषि, पशुपन्छी तथा मत्स्य विकास सम्बन्धी कार्य गर्ने सर्वोच्च निकाय कुन हो? अप्सन ए कृषि विभाग, अप्सन बी कृषि तथा पशुपन्छी विकास मन्त्रालय, अप्सन सी नेपाल कृषि अनुसन्धान परिषद, अप्सन डी पशु सेवा विभाग। सही उत्तर रहेको छ अप्सन बी कृषि तथा पशुपन्छी विकास मन्त्रालय। प्रश्न नम्बर 15, कुनै पनि कृषि तथा पशुपन्छी जन्य वस्तुको मूल्य निर्धारण गर्न के को आधारमा गरिन्छ? अप्सन ए मागको, अप्सन बी लागतको, अप्सन सी प्रतिस्पर्धा, अप्सन डी माथिका सबै। सही उत्तर रहेको छ अप्सन डी सबै। प्रश्न नम्बर 16, समूह विकासको दोस्रो चरणमा कुन पर्दछ? Option A storming, option B norming, option C forming, option D preforming. सही उत्तर रहेको छ अप्सन ए स्टर्मिङ समूह विकासको दोस्रो चरण अन्तर्गत पर्दछ। प्रश्न नम्बर 17, जमेको वीर्यमा प्रयोग हुने डाइलुएन्ट कुन हो? Option A sodium citrate dihydrate, option B egg yolk, option C potassium chloride, option D all of the above. सही उत्तर रहेको छ option D all of the above. प्रश्न नम्बर 17, गाई भैँसीबाट रगतको नमुना सङ्कलन मुख्यतः कुन भेनबाट गरिन्छ? Option A heart puncture, option B cephalic vein, option D wing vein, option D jugular vein. सही उत्तर रहेको छ अप्सन डी जुगुलर भेन। प्रश्न नम्बर 19, पशुको शरीरबाट कति प्रतिशत पानी नोक्सान हुनुलाई चिन्ताजनक अवस्था मानिन्छ? Option A 2%, option B 4%, option C 5%, option D 8%। सही उत्तर रहेको छ अप्सन डी 8%। प्रश्न नम्बर 20, साल नझर्ने अवस्थामा हात हालेर साल निकाल्दा कति समयभित्र निकालिसक्नु पर्दछ? अप्सन ए 5 देखि 20 मिनट, अप्सन बी 30देखि 40 मिनेट, अप्सन सी 40देखि 50 मिनेट, अप्सन डी 50देखि 60 मिनेट। सही उत्तर रहेको छ अप्सन ए 5देखि 20 मिनेट। साल नझरेको अवस्थामा साल निकाल्न 5देखि 20 मिनेटभन्दा धेरै समय लगाउनु हुँदैन। प्रश्न नम्बर 21, BSE रोगले मुख्यतः कुन जनावरलाई असर गर्दछ? अप्सन ए भेडा, अप्सन बी बङ्गुर, अप्सन सी कुकुर, अप्सन डी गाई। सही उत्तर रहेको छ अप्सन डी गाई। प्रश्न नम्बर 22, रानीखेत रोगले मुख्यतः पशुपन्छीको कुन प्रणालीमा असर गर्दछ? अप्सन ए पाचन प्रणाली, अप्सन बी श्वास प्रश्वास प्रणाली, अप्सन डी स्नायु प्रणाली, अप्सन डी माथिका सबै। सही उत्तर रहेको छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 23, विषाणुहरू कति प्रकारका हुन्छन्? Option A 1, option be 2, option C 3, option D 4। सही उत्तर रहेको छ अप्सन बी 2। भाइरसहरू दुई प्रकारका हुन्छन्। प्रश्न नम्बर 24, ब्रुसेला एसपिपी कस्तो प्रकारको जीवाणु हो? Option A gram negative cocci, option B gram positive rod shape spore forming, option C gram negative rod shape non spore forming, option D acid fast staining bacteria. सही उत्तर रहेको छ gram negative rod shape non spore forming bacteria Brucella हो। प्रश्न नम्बर 25, डडड रोग ढुसीको कारणबाट पनि लाग्ने गर्दछ। अप्सन ए थुनेलो, option B Ranikhet, option C milk fever, option D मुवालो। सही उत्तर रहेको छ अप्सन ए थुनेलो रोग ढुसीको कारणबाट पनि लाग्ने गर्दछ। प्रश्न नम्बर 26, रोज बङ्गाल प्लेट टेस्ट तलका मध्ये कुन रोगको निदानको लागि प्रयोग गरिन्छ? Option A brucellosis, option B TB, option C HS, option D BQ। सही उत्तर रहेको छ अप्सन ए ब्रुसेलोसिस। प्रश्न नम्बर 27, तलका मध्ये कुन स्वदेशी प्रजातिका माछाका जातहरू हुन्? अप्सन ए भाकुर, option B goch, option C Jalakpur, option D माथिका सबै। यसको उत्तर सर मिसहरूले कमेन्ट गर्नुहोला। भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद। जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।